नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ कवि तथा अनुसन्धानदाता डाक्टर विप्लव ढकाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ चाहिँ लामो समयदेखि कविता र अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ। विशेष गरी यहाँले कविता, विभिन्न किसिमका कविताहरू, मुक्तक, गजल, कविता विधाका विभिन्न हाँगाहरूमा कलम चलाउनुहुन्छ र निकै राम्रो गहन कविता पनि लेख्नुहुन्छ। यहाँको एउटा कविताबाट आजको यो कार्यक्रमको दैलो उघार्छ।
धन्यवाद। म आज यहाँहरूलाई प्रस्तुत गर्ने यो मेरो कविताको शीर्षक हो भ्यागुताको बिहे। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। सिमसारमा बजिरहेको होला नौमती बाजा, शिरमा बाबरी फुलको मुकुट लगाएर पाल्कीमा चढिसके होलान् दुलहा राजा। जलकुम्बी झारको गुन्द्रीमा बसेर जुहारी खेलिरहेका होलान् आदिवासी चराहरू। छम छम बजाउँदै भुइँफुलको पाउजू उडिसके होलान् लोकन्ती भमरा। हिलोमा ट्यार्र ट्यार्र मङ्गल गीत गाउँदै सङ्गीतका राजकुमारीहरूले बोकिसके होलान् सगुनको थाली। हे गाइने किरा, अँधेरी खोलामा जानु छ मैले, सिमसारतिर जानु छ। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। म एउटा बुढो सङ्ख्य किरा, म एउटा बुढो सङ्ख्य किरा अहिलेसम्म बाटोमै घस्रिरहेको छु। मेरो वरिपरि बसेर रोइरहेका छन् धानचरीहरू, बाटो छेकेर उनीहरू प्रश्न गर्छन् मलाई। हामीले त रोपेका थियौँ कलकलाउँदो धानको बोट, तर आज खेतमा कसरी फलो प्लास्टिकको चामल। गोठमा भैँसी दुहुन गएकी थिइन् राजमती, तर आज बाल्टीमा कसरी भरियो कोका कोलाको झोल। काउलीको फुलमा बसेको माउरी पातमाथि झर्छ किन? निधारबाट पसिना खस्ता दुबोको मुना मर्छ किन? हे दमाई किरा, गैरी खेतमा जानु छ मैले, ताल तलैया जानु छ। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। बारीभरि लटरम्म फलेका छन् चाउचाउका प्याकेटहरू, बारीभरि लटरम्म फलेका छन् चाउचाउका प्याकेटहरू। जङ्गलमा किन दुश्मनहरू रोइरहेछन्? चिम्सा आँखाहरू रोइरहेछन्, कतै चुच्चा नाकहरू रोइरहेछन्, अङ्गोछा खोलेर रोइरहेछन्, कोही टोपी झिकेर रोइरहेछन्। उनीहरूको आँसुमा भरिएको छ साइनाइड, उनीहरूको शरीरबाट झरिरहेको छ अजिनोमोतो। गोजीमा नागरिकता जस्तो सुसाइड नोट बोकेर सिमाना काटी कहाँ हराए तिनका सन्ततिहरू? जलकुम्बीको आहालभित्र को गर्दैछ भातको राजनीति? साइत नबिगार भन्छु, सुन्दै सुन्दैनन् उनीहरू। हे फकिरा, लेखैको कानैमा जानु छ मैले, औलोको मानेमा जानु छ। हतार छ मलाई आज भ्यागुताको बिहेमा जन्त जानु छ। धन्यवाद।
यति व्यङ्ग्यात्मक कविता हो, भाव पनि त्यस्तै गहन। यहाँको सुन्दर कविताका लागि हार्दिक आभार। यहाँ चाहिँ याको मारिङदेखि त्रिचन्द्र क्याम्पसको यात्रा हैन, गाउँको प्राकृतिक परिवेश हैन, त्यो भोजपुरको अनि हजुरको काव्यिक चेतना र साहित्यकार बन्ने यात्रामा त्यो क्षेत्रले, त्यो जन्मस्थानले चाहिँ कस्तो छाप छोड्यो यहाँलाई?
हजुर, अवश्य नै, यो त अब स्वाभाविक कुरा हो कि मेरो जन्मस्थल भनेको जस्तो म एउटा अत्यन्तै त्यो बेलाको दुर्गम पहाडी कन्दरामा जन्मिएको मान्छे हुँ, एउटा किसान परिवारमा, हेर्नुहोस् है। र त्यहाँको प्रकृतिसँग खेल्दै, रमाउँदै, हाँस्दै, लड्दै, उठ्दै मैले शब्दहरूमा कविता टिप्ने कलाको एउटा प्रारम्भिक चेतना मैले त्यहाँ पाएँ। खास गरी भोजपुरको याकुमा रहेको जुन म पढेको स्कुल श्री विश्वप्रेमी मावि, त्यहाँ एउटा पुस्तकालय थियो, शारदा पुस्तकालय। त्यस पुस्तकालयमा देश विदेशका विभिन्न राम्रा राम्रा कविहरूका कविता सङ्ग्रहहरू, काव्यकृतिहरू राखिएका थिए। अत्यन्तै धेरै सङ्ख्यामा किताबहरू थिए। म खासमा तिनै किताबहरूले मलाई कविता लेख्नको लागि होइन र कवितालाई प्रेम गर्नको लागि एउटा प्रारम्भिक चेतना र ऊर्जा दिएका छन्। र सँगसँगै अब हजुरको अब यो जस्तो यहाँलाई थाहा छ, गाउँको अब एउटा पहाडी वातावरण जहाँ वन जङ्गल खोला नाला जताततै होइन यो चाहिँ नि लोक सङ्गीत लोकगीतहरूले भरिएको हुन्छ र ती लोकगीतहरूले पनि मेरो लेखनमा अब जुन मैले लेखनमा चाहिँ पहिलो पाइला राख्नको लागि उत्प्रेरित गरेका छन्।
यहाँको परिवारमा श्रीमान श्रीमती दुवैजना प्राज्ञिक हुनुहुन्छ अथवा अध्ययन अध्यापन गराउनुहुन्छ। त्यो घरको वातावरणले चाहिँ यहाँको लेखनमा चाहिँ कतिको फाइदा पुर्याइरहेको छ, कतिको त्यो वातावरणले कतिको सहज बनाइरहेको छ?
हजुर, अवश्य तपाईँले बहुत रमाइलो प्रश्न गर्नुभयो। मलाई के लाग्छ भने लेखन मात्रै होइन, जीवनका जुनसुकै क्षेत्रमा पनि सफलता प्राप्त गर्नको लागि परिवार मूल आधार हो। जब परिवारमा अब भनौँ न परिवारका सदस्यहरू बिचमा, श्रीमान श्रीमती बिचमा या बाबु छोरा आमा छोरीहरू बिचको जुन उसमा कहीँ न कहीँ अब जस्तो असमझदारी उत्पन्न भयो भने त्यसले वास्तवमा सिङ्गो परिवारलाई असर पार्छ र त्यो व्यक्तिको जुन सफलतातर्फको यात्रा जुन हो त्यो यात्रा पनि अवरुद्ध हुन्छ भन्ने म ठान्दछु। भनिन्छ नि अब यो परिवार भनेको स्वर्गको दरबार हो, हामीले त्यस्तै बनाउनु पर्ने हुन्छ। र मेरो सन्दर्भमा पनि के हो भने मेरो श्रीमतीजी डाक्टर पद्मा अर्याल र मैले अब कविता विधामा नै हामीले पिएचडी गरेका हौँ। एक ढङ्गले हामीले के हो भनेदेखि एकअर्कालाई सघाउँदै होइन, एकअर्कासँग कम्पिटिसन गर्दै होइन, छलफल गर्दै विमर्श गर्दै हामीले चाहिँ नि अब यो अगाडि बढाएको हौँ। र अहिलेसम्म पनि हाम्रो अब जस्तो कि परिवारमा एउटा असाध्यै राम्रो समझदारी छ, के काम गर्ने भन्ने बारेमा हामी एक आपसमा छलफल गरेर गर्दछौँ र यसले एउटा सिनर्जी उत्पन्न गर्छ, एउटा अतिरिक्त ऊर्जा उत्पन्न गर्छ र यसबाट त हामीलाई धेरै ठुलो फाइदा भएको छ नि।
उत्पन्न फाइदै फाइदा छ। यहाँले विद्यावारिधि गर्दाको जुन खोज अनुसन्धान अनुभवले हजुरले पहिला लेखेका कविताहरूभन्दा पछि लेखेका कविताहरू कृतिहरूमा त्यो प्राज्ञिक परिपक्वता अलिक बढी आएको कस्तो अनुभव गर्नुभयो कि भएन?
यस्तो हो, हेर्नुहोस्, हरेक व्यक्तिको यात्रा भनेको अब हिँड्दै, बेला बेला लड्दै, धुलो टकटक्याउँदै, उठ्दै, फेरि हिँड्दै, हेर्नुहोस् है, र त्यसबाट एउटा गहिरो अनुभव पनि प्राप्त गर्दै गरिएको त्यो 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 गति हो त्यो यात्रा भनेको।
कस्तो राम्रो।
र अवश्य नै हेर्नुहोस्, मैले अब जस्तो लामो समयदेखि जुन विद्यावारिधि गर्नु अगाडि पनि मैले अब चाहिँ कविताहरू लेखिसकेका थिएँ, मेरा काव्यकृतिहरू बजारमा आइसकेका थिए, पाठकहरू बीच अब चाहिँ एउटा प्रिय पनि बनिसकेका थिए होइन।
अच्छा,
र त्यसपछि लेखिएका जुन कृतिहरू पनि अब जस्तो मलाई के चाहिँ लागिरहेको छ भने म पछिल्लो चरणमा चाहिँ सिद्धान्तमा बढी कन्सस हुँदैछु कि भन्ने कुरा त्यसले एउटा अलिकति डिस्टर्ब चाहिँ गरिरहेको छ मेरो सन्दर्भमा भन्नुहुन्छ भने लेखनमा हो।
केन्द्रित भयो कि? होइन, सबैले त्यसै भन्छन्। अब त्यो आधारहरू, त्यो सिद्धान्तहरू थाहा नपाउँदा र हामीले स्वच्छन्द भएर लेख्ने र त्यो सिद्धान्त थाहा पाएपछि बिग्रियो कि यस्तो भयो कि भनेर त्यो हेर्दाखेरिको फरकपन चाहिँ
हजुर हजुर हो, त्यो पर्छ। तर मैले अब त्यसलाई सन्तुलन कायम गर्दै होइन अगाडि बढ्ने प्रयत्न गरिरहेको छु।
अगाडि बढिरहनु भएको छ। यहाँको पहिलो प्रकाशित कृति चिताको ज्वाला अनि एउटा लघु काव्य थियो भने त्यसपछि चाहिँ हिउँको यात्रा, अन्तिम
हजुर हो, हजुर हो, त्यस हजुर हो,
नायिका होइन सम्म आइपुग्नुभयो। लघु काव्य, मुक्तक, एकाङ्की जस्ता फरक विधामा कलम चलाउँदाको यहाँको अनुभव चाहिँ कस्तो रह्यो?
हजुर। यस्तो छ हेर्नुहोस्, म तपाईँलाई एउटा मेरो अनुभव र यसबाट निर्माण भएको मेरो एउटा विचारको सन्दर्भ म यहाँलाई सेयर गर्न चाहन्छु।
हजुर।
जस्तो कुनै एउटा समय थियो, करिब करिब 2055-56 अगाडिको समयमा म सबै विधामा कलम चलाउनु पर्छ भन्दै होइन, त्यो मान्यताका साथ मैले साहित्यका प्राय सबै विधाहरूमा कलम चलाउने कोसिस गरेँ। मैले कविताका लघुत्तम रूप हाइकुदेखि लिएर होइन मुक्तकहरू हुँदै फुटकर कविता, अब काव्य हुँदै अब महाकाव्य पनि लेख्छु भनेर थालेको थिएँ। अनि अब यता एकाङ्कीहरू, समालोचना होइन, कथा पनि केही कथाहरू लेखेको थिएँ कुनै समयमा। उपन्यास लेख्छु भनेर उपन्यास लेख्न पनि प्रारम्भ गरेको थिएँ हेर्नु। र सबै विधामा अर्थात् मलाई यो बहुमुखी प्रतिभा हुनुपर्छ भन्ने रोग भन्दैछु है, म ध्यान दिनु होला, त्यो रोगले त्यो बेला मलाई छोएको थियो। तर पछि म त्यो रोगबाट मुक्त भएँ। हेर्नुहोस्, मलाई के लाग्यो भने, र यो पछिल्लो समय पनि के हो भन्नुहुन्छ भनेदेखि, अब यो धेरै बहुमुखी हुन खोज्यो भने मान्छेले आफूसँग भएको एउटा मुख पनि गुमाउँछ।
कति राम्रो कुरा।
त्यसैले हेर्नुहोस् के हो भनेदेखि, यो बहुमुखी बन्ने कि विधागत विशेषज्ञता प्राप्त गर्ने, यो एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न छ। यो सबै स्रष्टाहरूको अगाडि उभिएको प्रश्न हो। हामी छरिएर हिँड्न थाल्यौँ भने होइन, जताततै जहाँ पनि जान्छु भन्दै हामीले हिँड्यौँ भनेदेखि कहीँ पनि पुग्दैनौँ। त्यसैले यो अब अहिलेको समय भनेको एउटा यो विधागत विशेषज्ञताको समय भएको हुनाले म पछिल्लो समयमा चाहिँ खास गरी कविता विधामा नै केन्द्रित भएको छु र एकाडेमिक सन्दर्भमा मैले अब यो साहित्यिक अनुसन्धानलाई पनि सँगसँगै अघि बढाइरहेको छु। त्यति नै हो। हेर्नुहोस्।
यहाँको निर्जन बन्दरगाह, कालो मध्यान्तर र च्याउको जङ्गल जस्ता कविता सङ्ग्रहहरूको शीर्षकमा नै एउटा गम्भीर बिम्ब रहेको छ होइन? सामाजिक र राजनीतिक चेतना चाहिँ झल्किएको छ यसमा। हजुरको काव्यिक यात्रामा चाहिँ समय र समाज कसरी प्रतिबिम्बित गराउनुहुन्छ यहाँले?
हजुर, अवश्य। तपाईँले जस्तो कि मेरो अब पहिलो कृति है 2042 सालमा छापिएको थियो, चिताको ज्वाला। म जुन बेला 19 वर्षको थिएँ, अब त्यो 19 वर्षको त्यो नवयुवा नै भनौँ होइन, त्यो अलिक रोमान्टिक किसिमको प्रेम र प्रणयका भावहरूले भरिएको, किनभने त्यो स्वाभाविक रूपमा उमेरले नै ल्याउने एउटा चाहिँ जुन मान्छेको जुन अब सोचाइ जुन हुन्छ नि, त्यसको अभिव्यक्ति त्यसमा थियो।
हो।
त्यसपछि म अलिकति अब चाहिँ राजनीतिक चेतनायुक्त कविताहरू लेख्न थालेँ मैले होइन। यो मेरो जुन हिउँको यात्रा मुक्तक सङ्ग्रह सँगसँगै अब निर्जन बन्दरगाहसम्म आउँदाखेरि अलिक बढी राजनीतिक कविताहरू छन् त्यसमा, र सँगसँगै अब यो त्यो बेलाको समाजको विसङ्गतिप्रतिको तीव्र आक्रोश र विद्रोह ती कविताहरूमा अभिव्यञ्जित भएका छन्। र त्यसको चरम रूप चाहिँ अब यो कालो मध्यान्तर कविता सङ्ग्रहसम्म आउँदाखेरि म एक किसिमले कस्तो लाग्यो मलाई भन्नुहुन्छ भने, अब म त्यो कविता खोज्ने क्रममा पागल भएर लाग्ने क्रममा हेर्नुहोस् है, त्यो अब सबै स्रष्टाहरू जीवनको कुनै एउटा क्षणमा त्यसरी हिँड्छन् नै होला जस्तो मलाई लाग्छ। कविता खोज्दै हिँड्ने क्रममा यति दुर्गम, यति अब चाहिँ समाजबाट टाढा टाढा रहेका त्यस्ता प्रदेशहरूमा कविता खोज्दै म पुगेछु हेर्नुहोस्। र त्यो अत्यन्तै जटिल बिम्बहरूले भरिएको अब त्यो कविता सङ्ग्रह हो कालो मध्यान्तर। त्यसपछि मलाई अचानक के लाग्यो भनेदेखि होइन, म यो चाहिँ कविताको धागो जुन छ नि समाजसँग काटिनु हुँदैन। हेर्नुहोस्, मेरो अब कविताको धागो चाहिँ कतै टुट्दैछ, कहाँ जाँदैछ भन्ने लागिसकेपछि अनि मलाई एउटा लेखनमा एउटा चाहिँ चेतना के आयो भने अब म फेरि होइन समाजसँग संवाद गर्दै कविताहरू लेख्नुपर्छ भन्ने मलाई त्यो एउटा चेतना आयो। र त्यसपछि मैले यो प्रोफेसर शर्माको डायरी, लामो कविता हो यो, त्यो धेरै चर्चामा पनि आयो, पाठकहरूले मन पनि पराउनु भयो। त्यो कृतिको सृजना गरेँ र त्यसपछि यो च्याउको जङ्गलमा पनि मैले अब अलिकति सरलता नै शक्ति हो भन्दै होइन, त्योभन्दा अगाडि जटिल बिम्बहरू प्रयोग गर्थेँ।
त्यतातिर लाग्नु ढल्किनु भयो।
अनि मलाई लाग्यो सरलता भनेको शक्ति हो, सौन्दर्य सहितको सरलता भन्दैछु म, सरलता भनेको शक्ति हो। हेर्नुहोस्, अब वास्तवमा जटिल हुन चाहिँ सजिलो छ, सरल बन्न कठिन छ भन्ने महसुस गरेँ।
कठिन छ।
र अब यो सौन्दर्य सहितको सरलतालाई आत्मसात गर्दै पछिल्लो चरणका कविताहरू लेख्ने कोसिस गरिरहेको छु।
एउटा कविता सुनाउनु त अब, हजुरको कविलाई भेटेका छौँ हामीले।
हजुर ठिक छ। म मेरो यो च्याउको जङ्गल सङ्ग्रहभित्रबाट म एउटा कविता प्रस्तुत गर्दैछु। कविताको शीर्षक हो न्याउली रोयो निर्माया। निधारको पसिना र आँखाको आँसु पुछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै, निधारको पसिना र आँखाको आँसु पुछिदिने मायालु बताससँग कुरा गर्दा गर्दै, डोकामा आधा घाँस र आधा जीवनको भारी बोकेर काली खोलाको अँध्यारो जङ्गलबाट उकालो चढ्दा चढ्दै टिनिनी टिनिनी पोल्टोभित्र बज्न थाल्यो रिङटोन। ए निर्मली, झिक मोबाइल, क्याच्चा थिच र हेलो भन, मनमा यसरी काउकुती लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन? कि फेरि कुवेतको तेल खानीबाट सन्चै छौ मेरी रानी भन्नलाई आफ्नै मनको राजाले गरेको हुनुपर्छ यो कल? कि त चौकीबाट अन्तरे हल्लारले मिसकल दिएको हुनुपर्छ? कि काँसको फुल जस्ती आमाले माइती गाउँबाट के खाइस छोरी भन्नलाई गरेको हुनुपर्छ? कि त्यही मेरो डाँडा घरे झिल्केले निर्मली भाउजू बाख्रा कता लाने भन्नलाई गरेको हुनुपर्छ? टिनिनी टिनिनी न्याउली रोयो निर्माया, नत्र किन यसरी बढ्छ यो मुटुको ढुकढुकी र घरि घरि बजिरहन्छ यति उराट लाग्दो धुन? लौ न हे निर्मली, आधा बाटो हिँड्न त अझै बाँकी छ। घरमा काल कुरेर एक्लै बसेकी छिन् बुढी बजै, उनलाई च्याख्ला पकाएर खुवाउन बाँकी छ। टाट्नामा बाख्राहरू सिलोक भनिरहेका होलान्, तिनलाई खन्यौको घाँस र पानी खुवाउन बाँकी छ। खोरमा सङ्गिनी गाइरहेका कुखुराहरूलाई चारो दिन बाँकी छ। गोठमा बालुन खेलिरहेको भैँसीलाई कुँडो दिन बाँकी छ। पँधेरा जान बाँकी छ, जाँतो घुमाउन बाँकी छ। सिन्दुर लाएको 27 दिनमै छोडी जाने निर्मोहीलाई पर्खी पर्खी बाँच्न अब 27 जुनी बाँकी छ। सपनाहरू सम्झिएर सास फेर्न बाँकी छ। मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, मोबाइलको ब्यालेन्स त सकिन्छ चाँडै, तर कति लामो हो यो जिन्दगी, कति लामो हो। रात कहिल्यै सकिँदैन, दिन कहिल्यै सकिँदैन। सपनामा आफ्नै गोठको भैँसी फुकेर जिउभरि नाचिरहन्छ। झ्यालमा हल्लार जस्तो बिरालो आउँछ र मिसकल हानिरहन्छ। यो दसैँमा लुङ्गी किन्छौ कि सारी, इस्कुसको झ्याङमा लुकेर त्यही पापी झिल्केले बारम्बार सोधिरहन्छ। आफ्नै हाँगाको लौरो टेकेर टुकुटुकु हिँड्छन् फुलहरू, आफ्नै हाँगाको लौरो टेकेर टुकुटुकु हिँड्छन् रुखहरू। सुनाखरीले आफ्नो चुल्ठोमा आफै सिउरिन्छ फुल, आफू नाच्नका लागि आफै गीत गाउँछ मालिचरो। तर निर्मले कहाँ हरायो इन्द्रेणीको आधा चक्का, रात कहिल्यै सकिँदैन, दिन कहिल्यै सकिँदैन। टिनिनी टिनिनी न्याउली रोयो निर्माया, झिक मोबाइल क्याच्च थिच र हेलो भन। मनमा यसरी डढेलो लाग्ने गरी फेरि यति चाँडै कसले गर्यो होला यो फोन?
कस्तो सुन्दर सरल बिम्बमा कति गहिरो भाव, टपक्क टपक्क टिपेर कति राम्रो सुनिरहनु जस्तो लाग्ने यहाँका बिम्बहरू छन्। एकदमै राम्रो। प्रोफेसर शर्माको डायरी र लामो कविता लेख्दाखेरि यहाँले आख्यानात्मक लय र भावको निरन्तरतालाई कसरी व्यवस्थापन गर्नुभयो?
यस्तो हेर्नुहोस्, मेरो अब यो प्रोफेसर शर्माको डायरी एउटा लामो कविता हो। यसमा 3 खण्ड छन्। खास गरी मैले अब यो मेरो आफ्नै पेसासँग सम्बन्धित रहेर त्यो पेसाभित्रका विसङ्गतिहरू, खास गरी अहिले पछिल्लो समयको जुन बौद्धिक जडता हो हैन, त्यो बौद्धिक जडताप्रतिको मेरो विरोध हो यो। हेर्नुहोस्, अब चाहिँ हामीले अब यो वास्तवमा लामो समय अब चाहिँ शिक्षा क्षेत्रमै लागेँ हैन, पठन पाठनमै लागेको एउटा व्यक्तिले आफूले गरेको जुन अनुभव जुन छ नि, त्यो अनुभवलाई त्यसमा अभिव्यक्त गर्ने प्रयत्न गरेको छु मैले। र यसमा हामीले के हो भनेदेखि हामीले आफूलाई नवीकरण गर्नुपर्छ है, होइन? हरेक कुराहरू, हरेक घटनाहरू पुरा हुँदै जान्छन्, पुराना पुराना हुँदै जान्छन्। ती पुराना घटनाहरू, पुराना सन्दर्भहरूबाट सिक्दै हामीले आफूलाई नवीकरण गर्नुपर्छ। ज्ञानको नवीकरण पनि जरुरी छ भन्ने त्यो सन्दर्भलाई चाहिँ मैले प्रोफेसर शर्माको डायरी कृतिमा चाहिँ अब अभिव्यक्त गरेको छु।
सँग जोड्नु भएको छ। अहिले समकालीन नेपाली कवितामा भाषिक विचलन चाहिँ निकै महत्त्वपूर्ण आवश्यक हुन्छ भनिन्छ होइन, देखिन्छ पनि होइन। गद्य कवितामा लय हुँदैन भन्ने आम बुझाइलाई हजुरको यो अनुसन्धानले कसरी सम्बोधन गर्छ?
हजुर, यस्तो हो, हेर्नुहोस्, अब कविता भन्न साथै है कविताको सबैभन्दा महत्त्वपूर्ण विधागत अभिलक्षण भनेकै लय हो र अन्य विधाहरूसँगको विभेदक अभिलक्षण पनि लय नै हो। मैले अब यो जुन एमए तहको जुन शोधपत्र तयार पार्ने क्रममा विक्रम सम्वत 2050 मा यो जुन समकालीन नेपाली कवितामा भाषिक विचलन भन्ने त्यो जुन शोधपत्र मैले तयार पारेको थिएँ, त्यसमा अनुसन्धान गरेको थिएँ। र खास गरी अब त्यो चाहिँ शैलीसँग गाँसिएको अनुसन्धान हो। कविताको शिल्प, शैली, त्यो क्राफ्टसँग गाँसिएको हो र वास्तवमा कवितामा शैली निर्माण गर्ने महत्त्वपूर्ण तत्त्वहरू अब यो जुन समानान्तरता, प्यारालालिजम भनिन्छ, विचलन, डेभिएसन होइन, र त्यो चयन, डिक्सन, त्योमध्ये मैले विचलनलाई अब नेपाली कवितामा भाषिक विचलनका माध्यमबाट नवीन सौन्दर्यको प्रवर्तन कसरी गरिएको छ हो यही प्रश्नमा केन्द्रित भएर मैले चाहिँ त्यो अनुसन्धान गरेको थिएँ। र पछिल्लो अब मेरो विद्यावारिधिमा त मैले कविताको कोरियोग्राफीको सन्दर्भमा हेर्ने क्रममा अब गद्य कविताको लयमा केन्द्रित भएर मैले अध्ययन गरेको छु। र अब वास्तवमा गद्य भए पनि पद्य भए पनि कविता भनेको लयात्मक विधा हो होइन। कवितामा अब चाहिँ जुन लय, अब जुन वास्तवमा लय छन्द जुन छ नि, यो वास्तवमा एउटा शास्त्रीय छन्दहरूमा लेखिने कविताहरू पनि छन्। त्यसै गरी अब यो चाहिँ लोकछन्दमा लेखिएका कविताहरू पनि छन् र यो मुक्त लयमा लेखिने कविताहरू पनि छन् र गद्य कविता चाहिँ खास गरी मुक्त लयमा आधारित हुन्छ।
यहाँ चाहिँ नेपाल वाङ्मय फाउन्डेसनको संस्थापक अध्यक्ष हुनुहुन्छ, यो संस्थाबारे के बताइदिनुहोस् न।
हजुर, धन्यवाद तपाईँलाई। यो अब हाम्रो अहिले पछिल्लो समयमा हामीले खास गरी म र मेरो श्रीमती डाक्टर पद्मा अर्याल हामीले लामो सल्लाह गरेर छलफल गरेर अब यो नेपाली वाङ्मयको क्षेत्रमा देखिने केही काम गर्न सकिन्छ कि भन्दै एउटा संस्था स्थापना गरेका छौँ, नेपाल वाङ्मय फाउन्डेसन। र यो संस्थाले चाहिँ नेपालको बहुभाषिक वाङ्मयको समावेशी अनुसन्धानमा आधारित रहेर विभिन्न कामहरू गरिरहेको छ। मैले अब धेरै लामो समय लगाएर यो भोजपुरको वाङ्मय भन्ने जुन बृहत अनुसन्धान ग्रन्थ तयार गरेको छु। त्यसै गरी हामीले विभिन्न जिल्लाका साथीहरूलाई समेटेर यो जुन अनुसन्धानमा रुचि राख्ने र अनुसन्धानमा क्रियाशील रहेका जुन बौद्धिक वर्गलाई समेटेर एउटा त्यो जुन रिसर्च सेल तयार गरेर हामी अहिले विभिन्न जिल्लाको अनुसन्धान पनि गरिरहेका छौँ। र यो नेपाल वाङ्मय फाउन्डेसन चाहिँ बाट हामीले विश्वका राष्ट्रिय गान यो विश्व शान्ति, सद्भाव र भाइचाराको कामना सहित नेपाली पाठकहरूलाई पनि देशभक्तिको मूल्य कस्तो हुन्छ भन्ने त्यो चेतना जगाउने उद्देश्यका साथ हामीले विश्वका राष्ट्रिय गान भन्ने जुन 195 देशका राष्ट्रिय गानहरूलाई समेटेर नेपालीमा पनि हामीले तयार पारेका छौँ।
निकै राम्रो काम गर्छ।
र यस संस्थाले चाहिँ अहिले हामीले के हो भनेदेखि यो जुन पोएट्री म्युजियम भनेर कविता विधासँग, काव्य विधासँग सम्बन्धित सबै कृतिहरू एक ठाउँमा राखौँ भनेर एक ठाउँमा। अहिले हेर्नुहोस् तपाईँले नेपाली कविता धेरै लामो समयदेखि लेखिँदै आएको यो जुन विधा हो, अहिले एकै ठाउँमा सबै कृतिहरू पढ्न कहीँ पनि पाइँदैन।
पाइँदैन, पाइँदैन। अहिले हजुरहरूले त पोइट्री म्युजियममा चाहिँ तपाईँहरूले त्यहाँ चाहिँ गीत गजलका त्यो अब ऊ पनि एल्बमहरू पनि हुन्छ कि?
हामी त्यसलाई चाहिँ समेटेर, हजुर सबै हेर्नुहोस्। अब यसमा चाहिँ हामीले के गरिरहेको छौँ भन्नुहुन्छ भनेदेखि अहिले चाहिँ हामीले पुस्तकलाई नै प्राथमिकता दिइरहेका छौँ होइन। अनि दुर्लभ किताबहरूलाई चाहिँ हामीले जुन अब यो स्क्यान गरेर डिजिटल कपीहरू पनि तयार गरिराखेका छौँ। र अहिले कविता काव्य विधाका सबै क्षेत्र, अब गीत गजल होइन, कविताको लघुत्तम रूप हाइकुदेखि लिएर बृहत रूप चाहिँ महाकाव्यसम्मका सबै कृतिहरूलाई चाहिँ हामी जम्मा गरिरहेका छौँ र हामी अत्यन्त उत्साही पनि छौँ। धेरैजना साथीभाइहरूले, अग्रजहरूले होइन हामीलाई माया गरिरहनु भएको छ, पुस्तकहरू उपलब्ध गराइरहनु भएको छ। एउटा विधा जुन कविता, अब हामीले चाहिँ कविता विधामा केन्द्रित भएर जुन गरिरहेको छौँ, अरू अरू साथीभाइहरूले पनि अरू क्षेत्रबाट पनि एउटा एउटा विधामा त्यसरी होइन विधागत पुस्तकालय सङ्ग्रहालय तयार गर्ने हो भने नेपाली साहित्यलाई भावी पुस्तासम्म पनि नेपाली पुस्तकहरूलाई होइन जोगाउन बचाउन सकिन्छ भन्ने हाम्रो विश्वास रहेको छ।
धेरै राम्रो सकिन्छ। अब चाहिँ यहाँसँग त कति धेरै कुराहरू छ, तर हामीसँग समय छोटो छ।
हजुर
यहाँलाई चाहिँ म एकदम छोटकरीमा केही प्रश्नहरू सोध्छु, त्यसको उदाहरण एउटा वाक्यमा मात्रै नसोचिकन।
हजुर हजुर हजुर।
यहाँ चाहिँ आफूलाई कवि अथवा अनुसन्धानदाता के भन्न रुचाउनुहुन्छ?
म मूल रूपमा कवि नै हुँ।
तपाईँको नजरमा कविता के हो?
कविता भनेको मेरो दृष्टिमा चाहिँ होइन, कविताका त अनेकौँ परिभाषाहरू छन्, मेरो दृष्टिमा समाजसँग संवाद गर्ने एउटा महत्त्वपूर्ण माध्यम हो।
यहाँलाई मनपर्ने प्राध्यापन कि अनुसन्धान?
अब यस्तो छ, म दुवै विधामा समान रूपले अघि बढिरहेको छु।
समान। नेपाली साहित्यको सबल पक्ष चाहिँ के लाग्छ यहाँलाई?
नेपाली साहित्यको सफल पक्ष भनेको जस्तो अब यो तपाईँको अब एकै वाक्यमा भन्नुभयो होइन, एकै वाक्यमा उत्तर दिन सकिने प्रश्न होइन यो।
हजुर।
नेपाली साहित्यले नेपाली समाजको ऐना देखाएको छ है, नेपाली समाजलाई चिनाउने प्रयत्न गरेको छ सुन्दर रूपमा, त्यो नै सफल पक्ष हो जस्तो लाग्छ मलाई।
जीवन के रहेछ?
जीवन भनेको हेर्नुहोस्, अब यो पनि एउटा बहुत अब जसरी जताबाट उत्तर दिँदा पनि हुन्छ होइन। जीवन हेर्न अब एउटा अब यो यति सजिलो र यति अप्ठ्यारो हो, यो मेरो लागि एउटा उतार चढावपूर्ण यात्रा हो जसलाई हामीले के अरे व्यवस्थापन गर्दै व्यवस्थित गर्दै अघि बढ्नुपर्छ।
कति राम्रो। यहाँ चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य पनि हुनुहुन्छ। नेपाल प्रज्ञा प्रतिष्ठान अवसर के जिम्मेवारी?
यस्तो हेर्नुहोस्, म प्राज्ञ सभासद थिएँ, अहिले भर्खरै म पदमुक्त भएको छु है।
हजुर हजुर,
अब त्यो चाहिँ अब साथीभाइहरूले लो चाहिँ नि यसमा भनौँ न तपाईँ पनि सँगै रहेर काम गरौँ न पनि भन्नुभयो। मलाई पनि इच्छा के थियो भने नेपाल वाङ्मय फाउन्डेसन जुन हामीले सञ्चालन गरिरहेको छौँ त्यो गर्ने क्रममा प्रज्ञा प्रतिष्ठानभित्रको अवस्था चाहिँ के रहेछ भनेर मलाई बुझ्नु थियो होइन। त्यो बुझ्ने क्रममा मेरो लागि चाहिँ अवसरै भएको छ यो।
बुझ्नुभयो। नवलेखकलाई एउटा सुझाव छोटकरीमा, नवलेखकहरूलाई एउटा सुझाव दिनु पर्यो।
हजुर, नवलेखकहरूलाई वास्तवमा यो लेखन भनेको तपस्या हो, धेरै हतार नगर्नुहोस् है लेख्ने क्रममा, र लेखन विचार र कलाको सन्तुलनका साथ लेख्नुहोस् भन्ने मेरो सुझाव छ।
अब छोटो कविता एउटा सुनेर आजको कार्यक्रमको बिट मार्छ।
हजुर, धन्यवाद। फुस्रापात। भिरमा उम्रिएको बिरुवा हुँ, फुस्रापात छन् मेरा। भिरमा उम्रिएको बिरुवा हुँ, फुस्रा पात छन् मेरा। चिल्ला पात भएका अग्ला रुखहरू सुन, समथर मैदानमा उम्रिएका, पारिलो चौतारीमा रोपिएका, आँगनको मठमा पुजिएका, धातुको गमलामा सजिएका, घरको बगैँचामा गोडिएका, मालीको स्याहार पुगेका तरुण वृक्षहरू सुन। म त ढुङ्गाको कापमा उम्रिएछु, म त ढुङ्गाको कापमा उम्रिएछु, उजाड बगरमा उम्रिएछु, रित्तो मरुभूमिमा, कुनै सुदूर कन्दराको काखमा, जलिरहेको मसान घाटमा, ठुलो रुखको फेदमुनि उम्रिएछु। मेरो केशमा नयाँ पालुवाहरू सिउरिदिन बसन्त बाबाले बिर्सिदिएको छ। मेरो हत्केलामा नयाँ कोपिलाहरू सजाइदिन शरद आमाले पनि बिर्सिदिएकी छ। तर शिशिरका चिसा रातहरूमा सपना हराएको छैन मैले, जीवन हराएको छैन। अब हेरिराख संसारका दुःखहरूलाई जितेर म कसरी यो चट्टानभित्र गाड्नेछु आफ्ना कलिला जराहरू। हेरिराख म कसरी उभिनेछु यो मरुभूमिमा र आफै बाँच्न सिक्नेछु। भिरमा उम्रिएको बिरुवा हुँ, फुस्रा पात छन् मेरा।
यहाँको यो सुन्दर कविता, यहाँको समय र संवादका लागि हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।